नमस्कार, प्रेम प्रणाम एवं राधे राधे। सम्पूर्ण मेरा प्यारा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म गुरु पुष्कर खतिवडाको तर्फबाट स्वीकार्नुहोला। समादरणीय भक्त सज्जन, मैले धेरै कुरा भनिरहन आवश्यकता छैन, किनभने देशको तत्कालीन हालको माहौल अवस्था जुन प्रकारको घटनाहरू घटे त्यो सबै सायद नेपाली मात्र नभएर संसारभरि छरिएर रहेका स्वदेशी विदेशी अथवा विदेशभरि रहेका नेपाली सबैलाई ज्ञात भइसकेको कुरा छ, थाहा भइसकेको कुरा छ। केही समीक्षा गर्न चाहन्छु कि हामी अहिंसा परमो धर्म भन्छौँ, हामीले हिंसालाई प्रश्रय दिनु हुँदैन, हामी संसारमा अहिंसा फैल्याउनुपर्छ भनेर सिकाउने एउटा त्यस्तो नेपाल भूमिको बुद्धको भूमिको सन्तान हो। हामी सर्वे जनाः सुखिनो भवन्तु भन्छौँ। हामी सम्पूर्ण जनहरू, सम्पूर्ण प्राणीहरू, केवल मनुष्य मात्रै नभएर हरेक जीव जन्तु कीट पतङ्ग सबैले बाँच्न पाउनुपर्छ, सुखका साथमा बाँच्न पाउनुपर्छ भनेर हामी भगवानसँग, प्रकृतिसँग, परमात्मासँग प्रार्थना अथवा हामी स्तुति गर्ने गर्छौँ। सज्जनवृन्द, जुन प्रकारका घटनाहरू घटे 23-24 गते त्यो सर्वविदितै छ र मलाई जहाँसम्म लाग्छ यो कहीँ पनि कतै पनि राम्रो अथवा भनौँ न सही चाहिँ भएको छैन। किनभने सिंहदरबार जस्तो हाम्रो ऐतिहासिक र हाम्रो इतिहास बोकेको त्यो केवल एउटा भवन थिएन, हाम्रो इतिहास थियो। त्यस्तो चिजलाई ढालिएको छ, आगो लगाइएको छ। दुःख गरेर खाने, कमाएर खाने, मेहनत गरेर खाने, बल्ल बल्ल दुई चार पैसा ऋण गरेर आफ्नो व्यापार व्यवसाय बढाउँदै गरेका मान्छेहरूको व्यापार व्यवसाय तहस नहस भएको छ। कोरोना महामारीको कारणले गर्दाखेरि देश एउटा आर्थिक जर्जरताको चक्करमा थियो। त्यो मध्येमा पनि यो आन्दोलनले एउटा ठुलो आघात पुर्याएको छ। म सबैजनालाई सुरक्षित रहन र शान्ति कायम गर्नको लागि हार्दिक अपिल गर्दछु। सज्जनवृन्द, हिंसाले हामीलाई कहीँ पुर्याउँदैन, हामीलाई उत्तेजनाले कहीँ पनि पुर्याउँदैन, हामीलाई अहिंसाले, हामीलाई शान्तिले संसारमा चिनाउँछ। हामीलाई सर्वे भवन्तु सुखिनः भन्ने मन्त्र हाम्रो धर्मले सिकाएको छ। सर्वे सन्तु निरामय भन्न सिकाएको छ। सबै स्वस्थ रहून्, निरोगी रहून्, सबै सुखी रहून्, सबैको कल्याण होस् भनेर हामीलाई हाम्रो धर्मले सिकाएको छ। त्यसैलाई हामीले मूल मन्त्र मानेर हिँड्नु पर्दछ। सज्जनवृन्द, म आज खास तपाईहरुको माझमा यस कारण उपस्थित भएको हुँ कि जुन 2082 सालको फाल्गुन 21 गते जुन अन्तरिम चुनाव हुने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभएको छ, त्यो समयमा के होला र त्योभन्दा पहिला म दिवंगत जति पनि हाम्रा युवा शहीदहरू हुनुहुन्छ उहाँहरूको आत्माको चिर शान्ति र वैकुण्ठवासको कामना भगवान श्री लक्ष्मीनारायणसँग गर्दछु, पशुपतिनाथसँग गर्दछु। यहाँ सुरक्षा दिनुहुने सुरक्षाकर्मीहरूले पनि आफ्नो ज्यान गुमाउनु भएको छ, उहाँहरूलाई पनि, उहाँहरूको परिवारलाई पनि धैर्य धारण गर्न सक्ने क्षमता भगवानले प्रदान गर्नुहोस्। जे नहुनु त्यो भयो, तर आगामी दिनमा हामी सुध्रिएर, हामी सप्रिएर सही बाटो पहिल्याएर अगाडि बढ्ने कोसिस गरौँ, प्रार्थना गरौँ कि अब कहिले पनि हाम्रो देश यो अशान्ति, यो जुन दुर्घटना, जुन प्रकारको विद्रोह छ, यो विद्रोहले फेरि अब यो शान्त देशमा जन्म लिनु नपरोस्। सबै जनता खुसी सुखी भएर बाँच्न सकुन्, त्यसमा आफ्नो आफ्नो ठाउँबाट हामीले पहल र कोसिस र कदम चाल्नुपर्छ। सज्जन आउनुहोस्, मैले हिजो सामाजिक सञ्जालमा पनि लेखेर हालेको थिएँ कि यो 2082 फाल्गुन 21 गतेको जुन अन्तरिम चुनाव घोषणा भएको छ, त्यो चुनाव के सफल होला त या नहोला भन्ने विषयमा मैले केही चर्चा गरेको थिएँ अथवा केही साधारण कुण्डली तयार गरेर, त्यस दिनको कुण्डली तयार गरेर मैले तयार गरेको थिएँ र त्यसैको विषयमा विस्तृत विवरण ज्योतिषीय हिसाबबाट, विशुद्ध ज्योतिषीय मेरो ज्ञानको, मेरो चाहिँ नि विद्याको हिसाबबाट मात्रै म विश्लेषण गर्नेछु। यसमा म राजनीति जान्दिनँ, म राजनीति बुझ्दिनँ, म केवल एउटा आफूसँग भएको ज्ञानको प्रयोग मात्र गर्नेछु। यसलाई अन्यथा नसोचिदिनुहोला र मन परेमा हजुरहरूले आफ्नो विचार पनि राखिदिनुहुनेछ भन्ने आशा लिएको छु। सर्वप्रथम त यो दिनको कुण्डली मैले यसरी तयार गरेको छु, जुन मैले मेरो सामाजिक सञ्जालमा पनि राखिसकेको छु। हजुरहरूले हेर्नुभयो। यस दिन फाल्गुन 21 गते जो चाहिँ नि शूल योग बनेको छ, जुन उत्तर फाल्गुनी नक्षत्र बनेको छ। सर्वप्रथम त यो नक्षत्रको स्वामी अर्यमा हुन् र अर्यमा जुन दिन नक्षत्रेश भएर बसेकी हुन्छन् त्यो दिन केही हदसम्म शुभ समाचार अलिअलि त सुन्न पाइन्छ, तर श्रापित भएको कारणले गर्दा यसले शुभभन्दा पनि अशुभ फल प्रदान गर्ने सम्भावना म देख्दछु। शूल योग, यो आफैमा शूल भनेको भाला, यो आफैमा शुभ योग होइन। यसले चाहिँ नि कता कता भाला घोप्न सक्छ या वितण्डा मचाउन सक्छ है भन्ने खालको अवस्था निर्माण गरेको छ। लग्न कुम्भ रहेको छ त्यस दिनको भने लग्नमा सूर्य, मंगल, बुध र राहु बसेको छ। अब हेर्नुस्, लग्नेश भनेको शनि अथवा कुम्भ लग्नका स्वामी भनेको शनि, जो चाहिँ नि द्वितीय स्थानमा उच्चको शुक्रसँग गएर बसिदिएका छन्। म समग्रमा बताउनेछु। राहु र मंगल जसको कारण अंगारक दोष छ, अनि त्यसै गरेर बुधको कारणले जड दोष निर्माण भएको छ, पितृदोष सूर्यको कारणले निर्माण भएको छ भने त्यही सूर्यकै कारणले सूर्य ग्रहणको दोष पनि निर्माण भएको छ। राजनैतिक सफलताका लागि सूर्य र राहु जस्ता ग्रहहरू कुण्डलीमा मजबुत बन्नुपर्छ, तब मात्र राजनैतिक यात्रा या राजनैतिक कार्य सफल हुने गर्दछ। सज्जनवृन्द, मंगल र बुधले बनेको दुर्धरा योग पनि छ, जसको कारणले गर्दा कुनै हदसम्म, किनभने कुम्भ राशिमा बसेको कारणले गर्दाखेरि यो समय असत्यले प्रश्रय पाउने हामीले अवस्था देखेका छौँ। सकट योग पनि बनिरहेको अवस्था हामीले देखेको छौँ। यसले पनि सङ्कटकै अवस्था निर्माण गर्ने खालको अवस्था बनिरहेको छ। शुक्र र शनिले विशेष गरेर उन्मत्त बनाउनेछ त्यो दिन मन मान्छेहरूमा अथवा त्योभन्दा अगाडि नै सरकारसँगको असन्तुष्टि चुलिएर जाने सम्भावना म देख्दछु। किनभने जुन समयमा चुनावको घोषणा गरिएको छ त्यो समयले त्योभन्दा अगाडि नै केही हुन्छ कि भन्ने जानकारी हामीलाई दिँदछ। र यसले चाहिँ नि शुक्र र शनिको युतिले पनि कार्यमा ठुलो क्षति र विशेष गरेर सूर्यको कारणले, मङ्गलको कारणले गर्दाखेरि पनि अग्नि भय, चोर भय लगायतका केही दुर्घटनाका अवस्थाहरू पनि निर्माण गर्ने योग बनिरहेको छ। विशेष गरेर भौतिक कुराहरूमा पनि, सवारी साधन संरचनाका कुराहरूमा पनि यसले क्षतिको अवस्था योभन्दा अगाडि वा त्यो समयमा गर्ने खालको अवस्था निर्माण भइरहेको छ। त्यसै गरेर वृषभ हन्ता योग बनेको छ। वृषभ हन्ता योग आफैमा अत्यन्तै घाती योग हो। यसले पनि घात नै हुन्छ है भनेर वर्णन गरेको छ अथवा हानिको अवस्था निर्माण गरिरहेको छ। व्याघ्राघात योग बनेको छ। यसलाई पनि हामी घातै भन्छौँ, नराम्रो नै भन्छौँ। किनभने व्याघ्राघात योग बनेको चाहिँ बृहस्पतिको राशिमा शनि गएर बसेका छन्। जस्तै द्वितीय घरमा मीन राशि छन्, मीन राशिमा शनि छन्। त्यसै गरेर शनिको राशिमा मङ्गल आएर बसेका छन् अथवा कुम्भ राशिमा मङ्गल छन्, जसको कारणले व्याघ्राघात योग बनेको छ। जसको कारणले गर्दाखेरि चाहिँ नि कुनै पनि प्रकारको धोका धडी, जाल झेल इत्यादिको कारणले गर्दाखेरि पनि यो समयको चुनावी माहौललाई यसले बिगार्न सक्ला भन्ने अवस्था निर्माण भएको छ। त्यसै गरेर स्थान विच्छेद र पदक विच्छेद योग पनि बनिरहेको छ। अहिले जो जुन स्थानमा छन् त्यो स्थानबाट हट्नुपर्ने, जो जुन पदमा छन् त्यो पदबाट पनि रिक्त हुनुपर्ने अवस्था यसले निर्माण गरिदिएको छ। यसले पनि चुनावलाई ठुलो असर पारेको छ, नकारात्मक असर। त्यसै गरेर लग्नमा अघि नै भने सूर्य, मङ्गल, राहु, बुध बसेको छ। त्यसै पनि लग्न भनेको बुद्धि हो, लग्न भनेको शिर हो। यसले चाहिँ नि सन्ताप, कलह, पीडा, बाधा एवं ठुलो कष्ट र दुर्घटना इत्यादि परिघटनाहरू निम्त्याउने चाहिँ नि अत्यन्तै अशुभ दोष पनि बनिरहेको अवस्था हामीले देख्न सक्छौँ सज्जनवृन्द। विशेष गरेर बिहिबार बृहस्पति 2, 5, 9, 10, 11 मा कारक हुने गर्दछन्। यो दिन बिहिबारको दिन परेको छ, बिहिबार अथवा बृहस्पतिबारै परेको छ। जुन दिन हामी चुनाव गर्दैछौँ त्यो दिन बिहिबारै परेको छ। त्यसै गरेर कुण्डलीमा बृहस्पति ग्रह 2 घर, 5 घर, 9 घर, 10 घर र 11 घरमा कारक हुने गर्दछन्। यहाँ बृहस्पति गएर पञ्चम स्थान लक्ष्मी अथवा सन्तानको घरमा गएर मूल त्रिकोणमा गएर बृहस्पति मिथुन राशिसँग बसिरहेको अवस्था हामीले देख्न सक्छौँ। र फेरि पञ्चमेश गएर लग्नमा श्रापित बनेको छ, जो बुध छन्, राहुसँग बसेको अवस्था हामीले देख्न सक्छौँ। तर के छ भनेदेखि गुरुले सधैँ पञ्चम र नवम भावमा पूर्ण दृष्टि दिने भएको कारणले गर्दाखेरि यहाँ भन्दैछु म, बृहस्पतिले पञ्चम र नवम भावमा सधैँभरि पूर्ण दृष्टि दिन्छ, जसको कारणले बृहस्पतिबाट गनेर ल्याउँदा लग्नमा नवम दृष्टि पूर्ण रूपमा परेको हामीले देख्न सक्छौँ, जसको कारणले बृहस्पतिलाई राहुले पूर्ण रूपमा प्रभाव बनायो अथवा बृहस्पतिले नै गएर राहुसँग ठोक्किने काम गरेको छ, जसको कारण गुरु चाण्डाल नामक दोष पनि निर्माण भएको छ। यसको कारणले गर्दाखेरि केही हदसम्म यसले पनि बृहस्पतिले दिनुपर्ने शुभ फलबाट वञ्चित गराउँछ र केही हदसम्म हानिकै योग यसले निर्माण गर्दछ, जसको कारणले बृहस्पतिको कारणले चाहिँ नि केही चाहिँ नि भौतिक वा आर्थिक क्षेत्रहरूलाई ठुलो असर पार्न यसले सक्छ, त्यो समयसम्ममा वा त्यो समयभन्दा अगावै नै भन्ने खालको योग पनि निर्माण भइरहेको हामीले देख्न सक्छौँ। अहिले मनोनयन हुनुभएको सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको कुण्डली मसँग छैन। यदि उहाँको जन्ममिति समय छ भने मलाई कृपया उपलब्ध गराइदिनुहोला। म यो कुण्डली र राष्ट्रको कुण्डलीसँग उहाँको कुण्डलीलाई म्याच गरेर हेर्नेछु, जुडाएर हेर्नेछु र त्यस पछाडि मात्रै म 100% यही हुन्छ भनेर ग्यारेन्टी भने दिन सक्छु। तर अहिलेको अवस्थामा भने म के भन्न सक्छु भने अत्यन्तै कठिन छ। जुन फाल्गुन 21 गतेको चुनाव घोषणा गरिएको छ, यो चुनाव सफल हुन लगभग लगभग धेरै नै गाह्रो छ, लगभग लगभग कठिन नै छ। त्यो कारणले गर्दाखेरि समयमै बुद्धि पुर्याएर सही समय सही चाहिँ नि साइत पारेर यसलाई चाहिँ नि सार्न म सम्बन्धित पक्षमा पनि हार्दिक अपिल अनुरोध गर्दछु। र चाहिँ नि राम्रो साइत, शुभ पक्ष, शुभ तिथि, शुभ मिति र शुभ कुण्डली भएको दिन पारेर चाहिँ नि गर्नुभयो भनेदेखि केही हदसम्म सकारात्मक ऊर्जा या सकारात्मक सफलताको चाहिँ नि हामीले फल भोग्न पाउँथ्यौँ कि भन्ने आशा छ। फेरि पनि कुण्डलीले चाहिँ नि मैले विशुद्ध रूपमा कुण्डलीलाई विश्लेषण गर्ने कोसिस गरेँ। त्यो कारणले गर्दाखेरि हजुरहरूले आफ्नो व्यक्तिगत विचार राख्न पाउनुहुन्छ, तर त्यतिन्जेलसम्म वेट गर्नुहोस्। पहिला पनि मलाई फाल्गुन महिनासम्ममा चाहिँ नि यो जुन नेताहरू हुनुहुन्छ उहाँहरू हट्नुहुनेछ भनेर मैले भविष्यवाणी गर्दा सुरुमा धेरैले गाली गर्नुभएको थियो। मैले गालीको त मैले चाहिँ नि चाँगै भेटेको थिएँ, होइन? त्यो कारणले गर्दाखेरि त्यतिन्जेलसम्म पर्खनुहोस्, त्यसपछि मात्रै आफ्नो प्रतिक्रिया भन्नुहोस्। हेरौँ अब त्यति बेला के हुनेछ। आशा गरौँ देशले सुशासन र दिगो चाहिँ नि समुन्नतिको खाका तयार गरोस्। हामी सबै नेपाली खुसी भएर बाँच्न पाऊँ, सुखी भएर बाँच्न पाऊँ। यो सरकार सफल बनोस् आशा गरौँ। र जो जो मन्त्रीमण्डलमा चयन हुनुभएको छ उहाँहरूले पनि विगतका घटनाहरूलाई, विगतका दिनहरूलाई भुलेर आफूले सच्चिएर सही बाटो रोजेर सही कार्य गर्नको लागि म हार्दिक अनुरोधका साथमा आशीर्वाद प्रदान गर्दछु। मसँग प्रत्यक्ष भेटेर चिना हेराउनको लागि मलाई अत्यन्तै धेरै भक्तजनहरूले म्यासेज, फोन गरिरहनु भएको छ। टिकटक, सामाजिक सञ्जाल, Facebook Messenger, phone call, WhatsApp, Viber लगायतका कुराहरूमा मलाई धेरै गरिरहनु भएको छ। म सबैलाई रिप्लाई गर्न नसकुला, त्यसकारणले मैले वाट्सएप नम्बर छोडेको छु। कृपया वाट्सएप नम्बरमा हजुरहरूले म्यासेज गर्नुहोला, त्यसपछि तपाईँहरूलाई म प्रत्यक्ष रूपमा भेटेर हजुरहरूसँग चाहिँ नि परामर्श लिने दिने काम गरौँला। अहिलेका लागि भने हजुरहरूको जीवन सुखद होस्, फेरि पनि सबैको कल्याण होस्, सबैको जय होस्। अहिंसा नरोजौँ, शान्तिको बाटो रोजौँ, शान्तिलाई स्थापना गरेर लिएर जाउँ। कसैले कसैमाथि प्रहार नगरौँ, सबै समाजमा मिलेर बस्ने कोसिस गरौँ भन्दै बिदा हुन्छु। हजुरहरूको जीवन, हजुरहरूको समय सुखद बनोस्। नमस्कार, शुभ समय, जय जय श्रीमन नारायण।